खाना नि खाइसक्यो, एउटा केक काट्नु भयो हेर्नु नि, भात सबै पोखाइदिएँ मैले त मुनिभरि। ल यहाँ दाँत कोटाउँला भनेर यहाँ एउटा सिन्का झिकाउँ भनेको, यहाँ हेर्नु नि सिन्का, यहाँ एउटा सिन्का झिकाउँ भने यस्तो छ। यहाँहरूले कहाँबाट आज कुकुर देखेँ है, कुकुर जस्तै केटाहरू खाने केटाहरू पनि। अनि सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको एउटा ब्रान्ड न्यू एपिसोडमा। बिहान बिहानै हाम्रो मम्मी चाहिँ छोरछोरीलाई बिदाई गर्न बिहान बिहान आउनु भएको यहाँ भाइ त्यहाँ खाऊ, अब यहाँबाट निस्कौँ है। म अहिले मोटी आउँछु भन्थ्यो, कहाँ मोटी खै। साथीहरू फाइनली कलेज पनि सकिसक्यो होइन, अब म चाहिँ घर जाँदैछु। आज चाहिँ मोटे लिन आएको थिएँ मलाई, त्यसैले म मोटेसँग घर जाँदैछु। हिजो अस्ति जहिले भात खाना 3-4 बज्थ्यो होइन, आज चाहिँ घर जाने बित्तिकै भात मारिहाल्छु म। गाइजहरू तपाईँहरूलाई सायद सुन्नु भएको थियो होला होइन, आज चाहिँ म घर जाने बित्तिकै भात खान्छु भनेर भनेको थिएँ मैले। त्यही भन्न त भनेको, ओढ्नीभित्र बसेर 10 मिनट बस्छ खान्छु भनेर सोचेको। ए माथि भात खान आउँदाखेरि टाइम हेर्नु त 2:30 हुन थालिसक्यो। के भयो यो? उसै त झ्याउ लगाएर बेला साथीहरू खाना नि खाइसक्यो, एउटा केक काट्नु भयो हेर्नु नि, भात सबै पोखाइदिएँ मैले त मुनिभरि। ल यहाँ हेर्नु त यस्तो आमै, अब फेरि यो यहाँ माथि नै छ यहीँ, फेरि सफा गर्न अर्को 10 मिनट लाग्ने भयो। थट यो सफा गर्छु नि भेट्छु तपाईँहरूलाई। अब चाहिँ मजासँगले यसरी यो भातको सिताहरू टिपेर टिपेर यसरी राखौँ, ल फ्यालौँ। यहाँ काम गर्ने जाता हूँ और काण्ड हो जाता है भने जस्तो जहिले नि के मसँग जहिले नि यस्तै हुन्छ यार। फाइनली गाइस ट्याक्क ट्याक्क लाएर सबै भात पनि उठाइसकेको छु। अब चाहिँ हाम्रो मम्मीको जहिले पनि अफिसबाट आएपछि एउटा मात्र कम्प्लेन हुन्छ, त्यो कम्प्लेन के भन्दाखेरि भाँडा भात हेर्नु भाँडै भाँडा छैन त्यहाँनिर, भात खाएर यिनीहरूले भाँडा माझेन, टेबल सेबल पुसेन भन्ने मात्र कम्प्लेन हुन्छ। त्यसैले टेबल चाहिँ म चाहिँ एकचोटि पुसिसकेँ, अब यसमा एकपल्ट झाडु हानिदिन्छु अनि भाँडा पनि माझिदिनु पऱ्यो आज होइन। अलिकति जहिले कति सुन्ने त्यो एउटै कम्प्लेन पनि होइन, आज त कम्प्लेन नसुनाउनु। फाइनली माथि चाहिँ ट्याक्क लाएर होइन सबै काम गरेर आइसक्यो। यहाँ हेर्नु यो फोहोर आजसम्म अझ पनि गाडी, यो फोहोरको गाडी आएको छैन। यहाँ घर अगाडि फुलहरू नि, यहाँ पानी दिँदा पनि के भयो अहिले चाहिँ के हो यस्तो अचम्म छ। अब म चाहिँ यहाँबाट ट्याक्क निस्किन थालेको छु। उ त्यहाँनिर ब्ल्याक फार्मिङ भन्ने भाइ आहा। फाइनली क्रिकेट खेल्न नि आइसकेँ म है। यसलाई मैले भने हो हेर भाइ मान्छेहरू आउँदैन, हेर भाइ एकछिन नजाउनु भाइ नजाउनु भाइ भनेको होइन भाइ भनेर लिएर आयो। अब यहाँनिर चाहिँ आज हाम्रो चोर्न कहिले बिरालोको बच्चा ल्याएर छोडिदिएको हुन्छ, कसैले कहिले कसैले कुकुरको बच्चा ल्याएर छोडिदिएको हुन्छ। आज यहाँ कुकुर बच्चाहरू छ। कस्तो राम्रो कुकुर यार यो त, क्युट छ हेर्न। है क्रिकेट खेल्न आएको यहाँ कुकुर छ होइन, अनि त्यहाँ तिनवटा कुकुर छ आज यहाँनिर चोरमा। मलाई चाहिँ कुकुरदेखि बहुत डर लाग्छ, त्यसै कारणले म चाहिँ कुकुरभन्दा अलिक टाढा आँखा कुकुरहरू यहाँ बसेको छु। एउटा कुकुर चाहिँ यहीँ छ, यो मुलाले चाहिँ मैले पछि छोडेकै होइन, यो चाहिँ पछि पछि आएको आइछ, धन्न उता गयो यो यहाँ यो छ नि यहीँ हेर्नु नि, कसले ल्याएर छोड्यो बिचरा तिनवटा बच्चा, कुकुरको तिनवटा बच्चा है। फेरि मलाई चाहिँ कुकुर भन्ने चाहिँ लास्ट डर लाग्ने है, मेरो घरमा नि कुकुर भनेपछि डराउने, मलाई नि त्यो बच्चादेखिको डरले गर्दाखेरि होला यो बिचरा कुकुर मेरो नजिक नजिक आएको आइछ, तर के गर्नु मलाई कुकुरदेखि यति डर लाग्छ, मलाई म कसरी जान्नु त नि अब। ल यो माथि चढ्नु सक्दैन, यहीँ हेरिरहन्छ अब यहाँनिर, यहाँ चढ्नु सक्दैन यो। बिचरा यार कुइँ कुइँ गरेर म लाचार छु यार, के गर्नु यार, मलाई कुकुरदेखि लो डर लागेको खान्छ। ल चढ्न थालेँ म त्यो त ओइ म बिचरा यो हेर्न हेर्दा त बिचरा माया लाग्दो छ नि, तर के गर्नु मलाई कुकुर छुनै डर लाग्छ, तपाईँलाई थाहा नि, कुकुरले छुयो भने म जहिले सुइहाल्न जान्छु। बिचरा यस्तो क्युट कुकुर छ यार, कसले ल्याएर छोड्यो यार, एउटा मात्र होइन यसो दुइटा, एउटा दुइटा ऊ त्यहाँ बसिरह, यो एउटा भयो। केटाहरूले कहाँबाट आज यहाँ कुकुर देखेँ है, कुकुर जस्तै केटाहरू खाने केटाहरू पनि अनि के खेलिरहेको नि सबैजना।
होइन हामीलाई आइडिया राम्रो छ नि, जस्तो म्याच हेर्न गयो नि कुकुरसँग।
तिनजना भनेपछि तिन माउ को को हो? तिनजना त तिमीहरू तिनजना चाहिँ माउ हो, तिनवटा कुकुर तिनवटा माउ। म त पुरै क्रिकेट खेल्दै थिएँ, म सडन यहाँ सकमा के भयो भन्दाखेरि एउटा भाइ आयो, मलाई बिग फ्यान आयो भने मसँग फोटो खिचेर गयो होइन। फर्स्ट म्यान त्यो भाइ फर्स्ट म्यान थियो मसँग फोटो खिच्ने होइन, तर मैले त्यो भाइ देखाउन पाइनँ किनभने मैले त्यहाँ मोबाइल उहाँनिर कुनामा राखेको थिएँ। त्यो भाइ यहाँ आयो मसँग फोटो खिच्यो गयो, त्यो भिडियो देखाउनै पाइएन, त्यो भाइलाई फिचर गर्नै पाइएन, कहाँ गयो त्यो भाइ? यदि तिमीले भिडियो हेर भने तिमी भोलि नै आऊ, भोलि म भिडियो खिचेर हाल्छु है। साथीहरू फाइनली क्रिकेट खेलेर नै आइसकेको थिएँ घरमा होइन। अब चाहिँ यहाँनिर चिया पकाउनु पऱ्यो भनेर ट्याक्क दुध सुध पनि बसाएको थिएँ। अनि दाँतमा के के भयो भनेर दाँत कोटाउँला भनेर यहाँ एउटा सिन्का झिकाउँ भनेको, यहाँ हेर्नु नि सिन्का, यहाँ एउटा सिन्का झिकाउँ भने यस्तो छ है। मैले भनेँ नि तपाईँहरूलाई कर्म गर्ने जाता हूँ काण्ड हो जाता हैको पर्फेक्ट इक्जाम्पल चाहिँ मै हो कि। सबै काम गरेर बसाइहरूलाई कस्तो लाग्छ भन्नुहोस्, चिया बनाए खुवाए कहिले भाँडा माझे, तर सबैको घर चाहिँ छैन त्यहाँ।
उयो चप्पल ला। आइसक्यो लाइन।
साथीहरू हेर्नु, म चाहिँ यहाँ लाइन आएन भन्छु, हाम्रो आमा चाहिँ आहा भनेर जिद्दी गरेर त्यो मुनि यो चार्जिङको बल्या देखेन, यो अन भयो भने उहाँ बल्नु पऱ्यो।
लाइनमा आइसक्यो त।
यो यहाँ हेर्नु, यो यहाँ युपिएस अन भनेर बोलेको यो निमाइदियो भने निमिछ बत्ती यहाँ घरमा किन बत्ती निमेको नि मेरो निम्यो।
खै त नि
ल यहाँ हेर्नु
लाइन आइसकेको त के भयो यो?
ल के भयो त, कहाँ आउँछ होइन त्यहाँ बलेर त हुन्छ है। ल
यो पागल हो के हो? लाइन आएर भने
ल कहाँ आँखा ल निमेन हो हेर्न, हाम्रो घरमा छैन कि। ल यहाँ हेर्नु, मलाई बन्द यहाँ हेर्नु, यो हेर्नु, यो बन्द हेर्न, यो बत्ती हेर्नु है। ल यो ल निमे सानो भएन।
खै त निमे लाइन गएकै होइन
ल है के हो त ल यो
नचलाउने
लाइन गएको होइन तर हाम्रो घरमा गएको हो क्या, उहाँ हुन्छ क्या, यो मेन्स अन भन्नेमा हुन्छ कि जहिले पनि। युपिएस अन भएर किन भनेर चल्यो भने ल हेर्नु, मैले अघि नै मम्मीलाई भनेकै हो। ल अहिले चाहिँ बल्ल यहाँ मेन्स अन भयो अनि अहिले चाहिँ युपिएस अन थियो नि त नि, यो युपिएस अन भएर चाहिँ इन्भर्टरबाट चल्यो कि। ल अब बल्ल मिल्यो। के भएर भन्दा अहिले हाफ लाइन आएर छ कि हेर्नु, अब मेन्स अन भयो अनि स्मार्ट चार्ज भएर युपिएस पनि चार्ज हुँदैछ कि, त्यो हो मेन लाइनबाट चल्यो है भनेर देखायो। यो केही गरी लाइन गयो भने चाहिँ यो बल्ल युपिएस अन हुने हो कि। के भने अहिले मम्मीलाई होइन होइन भन्थ्यो। ल हो के रहेछ है, ल हेर्नु त केटी के रहेछ, के हो रहेछ भयो नि।
हो रहेछ, हो रहेछ, सही हो रहेछ।
सधैँ ऊ त्यो फर्स्टको चाहिँ बल्ने हो, कहाँ त्यो सेकेन्डको
अनि अहिले किन त्यसो भएको छ खान्छ?
के थाहा के भयो अचानक, के भयो के भयो यार। साथीहरू अब चिया सिया पनि बनाइसकेको छु, चिया खाउँ अनि त्यसपछि त्यसको हामी डेप्थ गम्भीर गहिराइसम्म पुग्छौँ भने। ट्याक्क लगाएर हाम्रो भान्सा चाहिँ निराजन खतिवडा सरको लागि छ होइन। ट्याक्क यहाँनिर के हो यो आलु काट्दै हुनुहुन्छ, यता बोडी। सर के छ आज हाम्रो, के के पकाइ हुँदै हो ए?
आज हाम्रो स्पेसल मटन पाक्दैन, मटन
मटन के हो, मटन पाक्दाखेरि त आज
उताबाट गुन्द्रुक झिकेर पखाला।
होइन, मटन त हो नि, भेज मटन हो क्या।
गुन्द्रुक मटन, भेज मटन गुन्द्रुक हो त। मान्छेहरूले मुला मान्छेहरूले गुन्द्रुक खाएर दाँत पढाउन त मलाई मासु खायो भने भेज मटन।
सुकुटी
साथीहरू आज हामी भेज मटन खाँदैछौँ। भेज मटनको लागि चाहिँ यहाँ सेफ निराजनले ट्याक्क लगाएर आलु काट्दैछ अनि यो गेडा गुडी ट्याक्क लगाएर। अरू सर अब अर्कै के चाहिन्छ सर?
मटन चाहियो सुकेको,
भेज मटन अनि
अनि कुकर चाहियो, सिटी लगाउने सकियो।
आजलाई यति नै है। आजको भ्लग खासै केही इन्ट्रेस्टिङ भएन, रमाइलो पनि भएन होला, भ्लग नि अलिक छोटो भयो होला है। सो यस्तै छ, के गर्न सकिन्छ, अब भोलिको भ्लग इन्ट्रेस्टिङ हाल्नुपर्छ। आजलाई यति नै। यदि तपाईँहरूलाई हाम्रो भ्लग मन पऱ्यो भने please don't forget to do like, share and subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मलाई बाई।